हेलो नमस्ते। आज चाहिँ हामी यो किराँती डिसको लागि वाचिपा भन्ने डिस छ चाहिँ हामी के के बनाउँदैछौँ लोकल कुखुराको।
Good morning all of you guys. Okay, no problem. So today हामी आज चाहिँ स्पेसल किराँती क्युजिन को केही डिसेसहरू हामी तयार गर्न लागिरहेका छौँ। सो त्यसमा हाम्रो अलरेडी हाम्रो चाहिँ यहाँ मिजाहरू भइसकेको छ र हाम्रो किराँती क्युजिनमा चाहिँ आज हामीले चाहिँ याङबेन र वाचिपा बनाउँछौँ। सो त्यसको लागि फर्स्ट अफ अल चाहिँ म याङबेनको लागि चाहिँ हामी यहाँ तयारी गर्छौँ र याङबेनको लागि एकजना सलमै आऊ विषयमा मैले धेरै कुराहरू अहिले राखिनँ किनभने हामीसँग समय एकदमै थोरै छ। म यसको बारेमा अलिक पछाडि पनि अर्को एउटा फाल्टै भिडियो म पोस्ट गर्नेछु यसको विषयमा। र आज चाहिँ हामी प्रोपरली चाहिँ एसओपीमा चाहिँ हामी आज याङबेन बनाउँदैछौँ र त्यसको लागि फर्स्ट अफ अल चाहिँ हामीले चाहिँ यो प्यानमा प्यान तताउने, प्यान तातिसकेपछि चाहिँ अनि हामीले के गर्ने त तेल तताउने। बस, पर्फेक्ट। सो फाइनली हाम्रो तेल तातिएको छ र यसमा चाहिँ तपाईँले प्याज लाएर चाहिँ यसलाई हल्का लाइट गोल्डन हुन्जेलसम्म यसलाई फ्राई गर्नु होला। हामीले चाहिँ अदुवा लसुनको पेस्ट लाएर चाहिँ फ्राई गर्ने है। ल चलो। ल यसमा चाहिँ हाम्रो है केही लिभरहरू छन्, हाम्रो केही हर्टहरू, यो चाहिँ हर्ट हो होइन, यो चाहिँ लिभर हो, यो चाहिँ स्टामोच है, यो चाहिँ भुँडी हो, अनि यता चाहिँ ठुलो आन्द्रा र सानो आन्द्रा छ यसमा है। फर्स्ट अफ अल चाहिँ हामी होइन के लाउँछौँ भन्दाखेरि यसमा चाहिँ हर्ट लाउँछौँ है। र यसलाई फ्राई गर्नुहोस् मजाले। यसमा चाहिँ मासु पनि लाउन सकिन्छ, नसकिने भन्ने होइन होइन, तर आज हामीले मासु चाहिँ यसमा स्किप गरेको छौँ र अन्ली इन्टरनल अर्गान्सहरूलाई मात्रै हामीले प्रयोग गरेको छौँ यहाँनिर है। यसको सँगसँगै मैले यहाँ त्यो भुँडी पनि लाएँ मैले है, स्टामो। त्यस पछाडि मैले चाहिँ यहाँनिर चाहिँ ठुलो आन्द्रा र सानो आन्द्रा पनि यसमा मैले लगाइदिएँ। यसलाई चाहिँ हामीले चाहिँ हल्का हल्का ब्राउन ब्राउन कलरको, ओभर ब्राउन पनि होइन होइन, ठिक्कको चाहिँ लेभलमा हामीले यसलाई चाहिँ फ्राई गर्नुपर्छ है। ल यसमा चाहिँ मैले थोरै चाहिँ होममेड बेसार पनि मैले हल्का यहाँ लगाइदिएको छु है, धेर लगाएको छुइनँ, लिटल बिट हो, किनभने एकदम स्ट्रङ छ, खडा छ। सँगसँगै यतापट्टि चाहिँ हामी वाचिपा लागि हामी तयारी हुँदैछौँ। त्यसको लागि चाहिँ हामीले यहाँनिर वक बसाइसकेको छौँ है। र पहिले वकलाई हामीले एकछिन हाई हिट गर्छौँ, हाई हिटमा ओके घुमाएर लाउँ मजाले, गुड। अब हिट लो गरिदिने है, ओके। ल ल ल उताको लाग्छ, नाइस। पेस्ट पनि लाएर मजाले यसलाई चलाउने, लिटल बिट अफ बेसार। हामीसँग यहाँनिर चाहिँ है चिकनको मासुहरू छ। चिकनको मासुहरूलाई मजाले यसलाई चाहिँ के गर्ने त पर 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 हुँदैसम्म भुट्ने है। र सम्भव हामीसँग अलिकति थोरै सानो सानो पिस गरेको चाहिँ हामीले चिकनहरू पनि राखेको छौँ। यसलाई चाहिँ हामीले एकछिनमा हालेर फेरि यसलाई फ्राई गर्छौँ, किनभने यो चाहिँ ठुलो साइज छ, भरे फेरि यो छिटो पाक्छ, यो चाहिँ अलिक कम हुन्छ भनेर यसलाई चाहिँ पहिले सुरुमा हामी गर्छौँ, त्यसपछि यो है। अब यो चाहिँ अहिले बेस बन्दैछ। अब इन्ट्रेस्टिङ पार्ट हो भनेको चाहिँ दुइटैको चाहिँ अब चाहिँ एकछिनमा आउँछ है, एकदमै वेल इन्ट्रेस्टिङ पार्ट है, अल्ट्रा है, एकदमै प्रो म्याक्स पनि हामी यहाँ लगाइदिन्छौँ र यसलाई चाहिँ मजाले फ्राई गर्छौँ है। Good, don't share, this is the secret ingredient. मजाले मजाले यसमा चाहिँ हामी के लाउँछौँ भन्दाखेरि चप गरेको टमाटर छ, यो चप गरेको टमाटर लाएर चाहिँ हामी एकछिन यसलाई चाहिँ कुक गर्छौँ है। यो चाहिँ हाम्रो नेपालीमा चाहिँ हामी यसलाई चाहिँ बासी भात भन्छौँ है। भात पकाएर उब्रिसकेपछि रहेको भातलाई चाहिँ हामी बासी भात भन्छौँ। र सायद हाम्रो पिता पुर्खाहरूले यही बासी भातलाई नफ्याल्नको लागि र केही अर्ग्यानिक स्वास्थ्यलाई पनि ध्यानमा मध्यनजर गर्दै सायद हाम्रा पुर्खाहरूले बनाउनु भएको थियो होला। र अब अहिले चाहिँ हामी चाहिँ यो राइसमा चाहिँ यो यसलाई मेन इन्ग्रिडियन्ट्स भनेकै वाचिपाको यो हो है, मेन इन्ग्रिडियन्ट्स भनेको है।
सो यो चाहिँ हाम्रो के हो त भन्दाखेरि कुखुराको भुत्लाको धुलो हो है। सो यसलाई हामीले यसरी मिक्स गरिदिने। यो धेरै पनि लाउन मिल्दैन किनभने यो तितो हुन्छ है। ठिक्कको लाएर चाहिँ यसलाई चाहिँ मजाले मिक्स गरिदिने है यसरी। ल, यसरी चाहिँ मजाले यसलाई। ल, हामीले थोरै यसमा चाहिँ होइन धुलो मसला, स्पाइसी मसला युज गरेका छौँ है, लिटल बिट अफ। सँगसँगै हाम्रो याङमेनको लागि पनि यता हाम्रो तयारी हुँदैछ र हामीले एकदमै याङमेनको लागि चाहिँ मासु चाहिँ एकदमै प्रपर भुटिसकेका छौँ। र अब चाहिँ यसमा चाहिँ हामी थोरै टमाटर ल लाएर चाहिँ यसलाई चाहिँ हामी एकछिन चलाउँ है। यतापट्टि चाहिँ हाम्रो वाचिपाको लागि फाइनली हाम्रो मिटहरू चाहिँ तयारी भइसकेको छ र यसमा चाहिँ हामी यो राइस लाएर है यसलाई हामी चाहिँ फ्राई राइस बनाउँछौँ है, बुझ्नुभयो? सत्य गरेर सत्य डङ्की यसरी चाहिँ हामी लाएर चाहिँ यसलाई चाहिँ बनाउँछौँ। मजाले चलाऊ, बिस्तारो चलाऊ, माथि चलाऊ, हो त्यसरी चलाए पनि हुन्छ है। ओके, र यसमा चाहिँ हामीले चाहिँ स्वाद अनुसार है नुन लगाइदिने, कति आफूलाई आवश्यक पर्छ त्यो हिसाबले स्वाद अनुसार you can add the salt. Okay, याङमेनको लागि चाहिँ मोटामोटी हाम्रो सबै रेडी भइसकेको छ र मैले यहाँनिर चाहिँ स्वाद अनुसार नुन लगाइदिएको छु है। र यसमा पनि मैले थोरै little bit of pinch of मैले मसला एड गरेको छु। इम्पोर्टेन्ट एउटा इन्ग्रिडियन्ट्स है मैले युज गरेको छु, यो चाहिँ टिम्बुर भयो, टिम्बुर भन्छ यसलाई। ल, याङमेनको लागि एकदमै इम्पोर्टेन्ट है इन्ग्रिडियन्ट्स यहाँ हाम्रो मैले अघि नै यसमा चाहिँ यो मनतातो तातो पानीमा चाहिँ यसलाई सोक गरेर आएको थिएँ। यो चाहिँ याङबेन भनेको चाहिँ यसलाई भन्छ है। यसलाई चाहिँ हामीले जब योसँग मिक्स गरिसकेपछि चाहिँ याङबेनको करी भयो, त्यो चाहिँ तरकारी भयो, याङबेन चाहिँ यो भयो है। स्व इच्छाले होइन कति तपाईँहरूलाई चाहिँ पिरो खान मनपर्छ त्यो हिसाबले तपाईँहरूले चाहिँ ग्रिन चिल्लीहरू युज गर्न सक्नुहुन्छ। यसमा चाहिँ मैले ठिक्क एड गरेको छु, यो पछि पनि लाएर एड गर्न सक्नुहुन्छ, सुरुमै लाउनुपर्छ भन्ने पनि छैन। चप गरेको लसुन है। र फाइनली अब हामी चाहिँ याङमेन एड गर्दैछौँ है यसमा। ल ल, अब हामी अन्तिम अन्तिम क्षणमा आइसकेका छौँ याङमेनको लागि र हामीले चाहिँ याङमेन पनि लाएर मजाले कुक गरिसकेका छौँ। र फाइनली हाम्रो चाहिँ ब्लड है, सो ब्लड लाएर चाहिँ यसलाई चाहिँ मजाले कुक गर्छौँ एन्ड अफ the time है। बाबु ओके, कति लाउने भन है। ल चलाउ चलाउ बाबु चलाउ, यस यस। अब यो चाहिँ कन्भर्ट इन्टु the black, यो चाहिँ अघि रातो थियो अब कालोमा चाहिँ कन्भर्टिङ हुन्छ है यो पाक्दै गएर। ल वाचिपा पनि रेडी भइसकेको छ। मलाई अलिकति नुन कम लाग्यो जस्तो भयो। ओके, थोरै टेस्ट गरौँ। असम। अघि मैले भनेको थिएँ नि होइन, it's totally converting into the black है। सो let test है, थोरै हामी टेस्ट गरौँ यसको। वाउ, स्मेल फ्रेग्रेन्स त एकदमै असम छ। Pro Max, Pro Max. हाम्रो वाचिपा चाहिँ रेडी भइसकेको छ। So we can see here wachipa. Yes, yes, this is the wachipa. Yangben है, याङबेन करी। हामीले यसलाई माथिबाट सर यसरी प्याज अनि खोर्सानीहरू पनि हामीले टपिङ गर्न सक्छौँ है। This is yangben curry and this is the wachipa. र माथिबाट हामीले थोरै अलिकति फर गार्निसको लागि चाहिँ धनियाँहरू राखिदिन सकिन्छ है। ओके, ल ल, यसरी बनाउनु होला सबैले है, यसरी गर्नु होला ल। ओके, ल, एनी क्वेसन्स? ल, thank you so much. यसरी तपाईँहरूले चाहिँ बाँकीको चिजहरू प्रिपेरेसन गर्नु होला है। Thank you, thank you so much.